साथीहरू, घर जानको लागि सामानहरू गाडीमा हालिँदैछ। म यही स्कुलमा डेरा गरी बसेको छु अनि दसै मनाउनको लागि चाहिँ घर लाग्ने तर्खरमा छु। सामानहरू हालिँदै हुन्छ हाम्रो यो नातिले उचाल्दै हुन्छ बोकाहरू। ए अक्छिन झोला चाहिँ बिचरा खाँदा अड्डी सामान लातो होला। कोटे झोला है, म कोही या कोटे हो है। झोला चाहिँ उही नियमै हुँदैन, म कालो झोला चाहिँ म खाली गाली दिदी। म अर्को अर्को दिदी चाहिँ। र हाम्रो चालक हाम्रो भतिजले चाहिँ माथि मिलाउँदै हुन्छ उडोमा। ले साथीहरू, दसै मनाउन तपाईँहरू पनि यसो घर आउने तयारीमा हुनुहुन्छ होला, जो परदेशमा रहनुहुने साथीहरू अनि घरमा बस्नुहुने साथीहरू चाहिँ अब बाटो सरसफाइको कामतिर होला अनि दसैँको मनाउनको लागि चाँजो बाजोहरू मिलाउँदै हुनुहुन्छ होला है, माटो ल्याउँदै हुनुहुन्छ होला, घर लिप्ने तयारीमा हुनुहुन्छ होला है। हामी पनि अब घर जाँदैछौँ है आज। ल है साथीहरू, 2082 सालको दसै मनाउन घर लाग्यो है।
उसो भए हुन्छ नानी, केही खाइने कसै छैन। काका। आफूमा थाहा पाऊ। झऱ्यो झऱ्यो।
ल है साथीहरू, हाम्रो स्कुलबाट निस्कने बाटो चाहिँ यस्तो छ है, यसो राम्रै छ, तर यहाँ अगाडि खोल्सी छ। खोल्सी चाहिँ पानी परेको बेला चाहिँ टर्नै नसकिने गरी जाने हुन्छ। यो अलिक अलिक लेख लेखै हो, पाल्ने गाडी छ। यो खोल्सीको नाम चाहिँ खोङताराङ है, खोलै भनौँ न, खोल्सी भन्ने चलन छ गाउँघरमा चाहिँ खोलै हो खोङताराङ खोल्सी। तलसम्म गएपछि चाहिँ बेना खोल्सी, बेने खोल्सी, लिक्सावा खोल्सी, लिक्सावा खोल्सी हुँदै गाउँ खोलामा निस्किन्छ। यतिखेर देश विदेशबाट दसै मनाउन घर धमाधम आउने क्रम भइराखेको छ। म पनि डेरा बसेको ठाउँ र मेरो घरको दूरी 30 मिनटको फरकमा भए पनि परिस्थितिले गर्दा डेरा गरी बस्नु परेको छ। विदेशमा बस्ने नेपाली साथीहरू प्लेनबाट आउँछन् अनि तराईमा बस्नेहरू उकालो पाएर आउँछन्, तर म चाहिँ ओह्रालो झर्दैछु किनकि म बस्ने ठाउँबाट मेरो घर तल पर्दछ नि त हौ। साथीहरू, भिडियो हेर्न चाहिँ नछुटाउनु होला है, र हेर्दा स्क्रोल गर्दै स्किप गर्दै होइन ल। यदि यसो गर्नुभयो भने थाहा नभए पनि म त रिसाउँछु है। भिडियो जे जस्तो हुन्छ पुरा हेर्ने बानी गर्नुपर्छ, तब पो चित्त बुझ्छ। फेरि यहाँहरूले पुरा भिडियो हेर्नु भएन भने मेरो चित्त दुख्छ भन्ने कुरा। हामी चाहिँ फाइनली चोकमा आइसक्यौँ है, यो एकता चोक। अब अहिलेको त के हो, चोकको नाम पनि फेरिसकेको छ। हामी चाहिँ यसो लाग्दैछौँ। अलिअलि बोलेको पनि कुरा सुनिन्न है, किनभने यहाँ गाडीको बढी आवाजले गर्दाखेरि त्यति साह्रो सुनिएको छैन। भित्रभित्र कहाँ कहाँ बोले जस्तो मान्छेहरू सुन्दै होला होइन, यस्तै छ अब परिस्थिति। असोजको पहिलो हप्ता जे होस् बारीहरूमा बाली हुँदा त अति नै राम्रो, झारैझार हुँदा पनि त राम्रै छ हौ। जे भए पनि हरियाली त छ नि होइन र। सुखायाममा पो उजाड देखिन्छ, त्योभन्दा त आफू हिँडिरहेको ठाउँ र आँखाले जति भ्याएको ठाउँहरू ग्रिनी देखेर अति सुन्दर लाग्छ नि होइन त। कि कसो हो साथी हो? हामी तल्लो पेक्ला स्थित गइरहेछौँ। यहाँ चाहिँ बाटोको स्थिति चाहिँ राम्रो छ, जे होस् यस्तो बाटो भइदिएदेखि हुन्थ्यो। अब यहाँदेखि तलतिर चाहिँ जङ्गल गुङगुङ छ है साथीहरू।
सामान छैन।
अब अलिकति मान्छे पनि हल्लिँदै जानुपर्छ, मान्छे हल्लिँदै होइन, गाडीले हल्लाएर चाहिँ हल्लिने हो।
चल्दै हो।
एकदम बारीमा एकदम कोदो बारीहरू हरियो छ, मस्यामका झ्याङहरू पनि देखिएका छन्, अति फल्ला जस्तो देखिन्छ। कति मेहनती साथीहरू मजाले प्रत्येक उसमा थाक लगाएको छ, ठाको लगाएको छ मासले पनि। यो मस्याम, यो पहाडे मस्याम अति मिठो हुन्छ, मलाई असाध्यै मिठो लाग्छ। अब यता अगाडि चाहिँ हाम्रो रामप्रसाद राई गाउँपालिका वडा नम्बर 8 तिर जाने बाटो पनि छ है, कावा खोलासम्म पुगेको छ। उताबाट चाहिँ जोडिएको छैन बाटो, पछि अब केही वर्षपछि चाहिँ जोडिन्छ बाटो। अब हामी चाहिँ खङताराङ प्रवेश गऱ्यौँ है।
यहाँ अलिकति पछाडि चाहिँ मैले भिडियो खिचिनँ है, किनभने गन्डा गर्नु हल्लिरहेको थियो, हल्लिएको ठाउँमा के भिडियो खिचेर तपाईँहरूले देखाउनु भनेर मैले खिचिनँ। यो हामीले चाहिँ वाकाताङ प्रवेश गरिसक्यौँ। यो फतिलाल राई हाम्रो दिप्दाङ ठुला, दिप्दाङ ठुलाको यो सुन्तला बारी, परटाङ बारीको सुन्तला बारी देख्दै हुन्छ साथीहरू, मैले देखाइरहेको छु। एकदम उहाँ अगुवा कृषक हुनुहुन्छ फतिलाल राई। यो ठाउँबाट पुर्णे बजार निस्कने अर्को ट्र्याक पनि छ, तर पेक्ला बाटो त्यति उपयोगमा छैन, किनभने एक ठाउँमा टर्निङ ज्यादै साँघुरो हुनाले त्यति उपयोगमा आएको छैन त्यो बाटो। अब चाहिँ घर पुग्न ठ्याक्कै आधा बाटो छ है, यहाँबाट चाहिँ आधा बाटो हुन्छ। ओहो हेर्नुहोस्, बाटोको दायाँ बायाँ झाडी छ, काँडे कान्छी फुलले कान्ला कुन्ली पाखा बाटा सबैतिर ढाकिसकेको छ। यो एउटा सामन्ती झार नै हो, जुन उम्रेको ठाउँमा केही पनि अरू उम्रिन पाउँदैन। साथी हो, म भन्छु कि बाटाघाटा, वन जङ्गल, चोक चौतारो सबै हाम्रा सार्वजनिक सम्पत्ति हुन् है। यिनीहरूको संरक्षण गर्नु प्रत्येक नागरिकको कर्तव्य हो र हामीले बाटाघाटा जस्तालाई संरक्षण गर्नु भनेको सफा गर्नु हो।
चाहिँ
खाल्दा खुल्दीहरू पुर्नुपर्ने हुन्छ। पानी बग्ने ढलको व्यवस्था गर्न नसकेमा पनि पानीको निकास जाने बाटो बनाउनु पर्छ र मात्र बाटो राम्रो हुन्छ है। यो भन्न चाहन्छु, साथीहरूले कान थापेर सुन्नुहोला। मतलब प्रत्येक टोल विकास समितिले आफ्नो क्षेत्रमा रहेका सबै कुराहरूप्रति ध्यान दिन जरुरी छ।
बाटो बाहिर
बाटो सफा गर्नुपर्छ कि बिग्रे भत्केमा बनाउनु पर्छ कि ठुलै बजेटको आवश्यक पर्ने ठाउँमा समुदाय वा टोलवासी बैठक बसी निर्णय गरेर सम्बन्धित निकायमा कुरा पुर्याउनु पर्छ कि
पहिला आउँदा पो
नयाँ योजना बनाउनु पर्छ कि विकृति विसङ्गतिका कुराहरू हुन दिन हुन्न कि निर्माण मर्मत संरक्षणका कामहरू गर्नुपर्छ कि टोल समुदायमा राम्रो संस्कार वा परम्परा बसाउनु पर्छ कि सबैतिर ध्यान दिनु पर्यो नि, होइन र? व्यक्तिगत स्वार्थमा मात्र लिप्त हुनु भएन, सामूहिक हितका लागि अझ तल्लीन हुनु पर्यो नि, र मात्र समुदाय अघि बढ्दछ। यस्तो छ है साथी हो मेरो कुरा, कतिलाई नपच्ला तर सत्य यही नै हो है। यी हेर्नुहोस् न बाटोको दायाँ बायाँ यी झाडीहरू, भिडियो खिचेको के काम, उतातिरको दृश्यहरू देखिन्न। यो एउटा गौडोभित्र हिँडे जस्तै नै हो, केही देखेको छैन। यो पारी लुङ्गिन देखेको छ। यो हामी माङथाना कुवा अथवा माङथाना एउटा जाल्पादेवी स्थल पनि हो, यो ठाउँमा पुगिसकेका छौँ। यहाँ यो एउटा टर्निङ पोइन्ट छ, लामो टर्निङ। यहाँ चाहिँ ओह्रालो बाटो छ, सोलिङ गरेको बाटो छ है। क्यामेरा समाउ त, तलबाट चाहिँ म समाउला। खै हो यो झाडीले के देख्न सक्यो र? यहाँ तल यहाँबाट चाहिँ अलिक देख्यो है हाम्रो घोडाथानको पुछार टोल। काँडै घाँडै सबै यो काम नलाग्ने झार। साथी हो, यो चाहिँ हाम्रो दिदेनी गोसाइ तल्लो पुछार टोल विकास समिति अन्तर्गत यो कोलाटाङ टोल विकास समिति अनि लेवालङ टोल विकास समितिको सीमा क्षेत्रमा पुगिसकेका छौँ। यहाँदेखि तलतिर अर्कै टोल विकास समिति पर्दछ भने यहाँभन्दा माथितिर चाहिँ अर्कै टोल विकास समिति पर्दछ। लो है टोल विकासका साथीहरू, आफ्नो टोल विकास क्षेत्रमा पर्ने बाटाघाटाहरू सरसफाइ गर्ने काममा लागौँ है। दसैँ आइसक्यो, हामीले दसैँमा मात्र सफा गर्ने होइन कि अरू बेला पनि सफा गर्नुपर्छ। यसरी झारी उम्रिन दिनु भएन। हाम्रो यो केन्द्रीय लाइनको बिजुली ट्रान्सफर्मर यहाँ राखिएको छ, कोलाटाङको माथिल्लो सिरान स्थित। यहाँबाट टर्निङ, अब धेरै टर्निङ पनि छैन। पुछार टोल पुग्नको लागि 3-4वटा टर्निङहरू छन्। यहाँ चाहिँ फेरि बाटो अलिक खराब रहेछ है, साँघुरो साँघुरो बाटो। त्यही माथि यहाँ भल काटेको रहेछ, गाह्रो पो छ त हौ। यस्तोमा अटो पनि कुदाइराख्या हो हाम्रो साइला भाइ, गाह्रो पो छ त हौ अटो कुदाउन पनि यस्तो ठाउँमा।
बिल्डिङ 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 हुन्छ पल बेला पनि। साथी हो, मेरो युट्युब च्यानलमा जोडिनु हुने साथीहरू, मैले यस्तै भिडियो देखाउन सके। मेरो गाउँको स्थिति यस्तो छ है। बस्ती पनि बाक्लै हो, तर यहाँ एक छेउबाट सडक हुनाले त्यति बस्तीहरू देखिएको छैन। छेउछेउतिर सडक खनिएको छ, कृषि सडक। नत्र भए यहाँ हाम्रो यो 2 नम्बर वडाको एक छेउ एउटा उसमा 200 घर बढी छौँ। र पनि यहाँ कति पातला घरहरू, खोइ घरहरू देखिएका छैनन् भनेर भनी ठान्नु होला। किन मैले त्यो घरहरू भएको ठाउँतिर त्यति सडक खनिएको छैन कि बिचबिचमा कुनै ठाउँमा कुदाइएको छ बाटोहरू, तर पनि अब घरहरू त्यति देखिएका छैनन्। यो बाक्लो एकदम बाक्लो घरहरू भएको हाम्रो दितिनी हो, तर
तर त्यति धेरै ठुलो पानी चाहिँ आएन।
यहाँ यो भिडियोमा चाहिँ त्यति घरहरू देखाइएको छैन, किनभने म आधा ठाउँबाट होइन, आधाबाट उँधोमा त झरेको छु।
सालको आएको छ।
माथितिरको मैले खिचेन, माथितिरको फराकिलो ठाउँ छ, यतातिर चाहिँ अलिक साँघुरिएको छ। ल एउटा यो टर्निङ यता हाङखिम चोक जाने बाटो हो भनेदेखि यहाँ तलतिर चाहिँ भरथान गैरी धारा जाने बाटो हो। पछि हाम्रो बिजुली कावा खोला लघु जलविद्युतको पावर हाउसतिर पनि पुर्याउने हुन्छ, बाटो पुग्ने हुन्छ। त्यहाँ पुर्याउने लक्ष्य पनि राखिएको छ। पल्लो खिम्बा खोलाको छेउसम्म चाहिँ खनिया छ क्यारे, मैले हेर्न चाहिँ सकेको थिइनँ। यो यति ठाडो टर्निङ पोइन्ट छ। ल यी साथीहरू यस्तो छ।
बाटो चाहिँ राम्रो थियो, बाबाले अब मङ्सिर अब चाहिँ
यहाँ तल पनि विद्यालय छ, साम्फुक ठोक्का प्रावि 1 देखि 3 सम्म सञ्चालित विद्यालय छ। अब चाहिँ करिब करिब मेरो घर पुग्ने तेर्सो बाटो चाहिँ आइसकेका छौँ। यहाँ अलि पर छ है, अब पुग्न पुग्न लाग्यौँ। अब यो भेगदेखि उता तलतिर पनि करिब करिब 50-55 घर जति होलान्। यहाँ हाम्रो दितिनी गाउँ चाहिँ अलिक बाक्लै हो के, बाक्लै घरधुरीहरू छन्। ठुलै एरिया पनि हो र बाक्लै बस्ती पनि छ।
घर साइला पाएको जयन्तीमा गुटमा ए अनुनी जयन्तीमा जयन्तीमा
यहाँ चाहिँ एउटा हाम्रो संस्थाको भवन छ है। यो हाम्रो साइला भाइको अटो राख्ने स्थल। करिब करिब पुग्नै लाग्यौँ। हाम्रो काकाको घर माथिल्लोपट्टि गइराखेका छौँ हामी। यहाँ पर छ, यही बार जोडिएको छ है मेरो घर चाहिँ, मेरो घर रहेको स्थान चाहिँ। घर आइपुग्यो है। अब चाहिँ यहाँ आम्बो पनि फलिराखेको रहेछ। सुन
Have a nice day. Bye bye.
ऐजेहरूले सबै मारिरहेको छ सुन्तलाको बिरुवाहरू। ल साला नै वर्षै पछि 10-12 बट 10-12 बट खत्तममा ल्याउँछ यसलाई सुन्तला बोट।
त नाम छ अब न।
रूपमा माइलु राई आएको आइसक आउनु है।
घर आइपुगेको अवस्था। हाम्रो साइला भती चाहिँ गाडी चालक हुनुहुन्छ।
धराने खाइ याङलो देच सिखा ए लाङ उपचार मुसिरहेछ।